नमस्ते भाइ बहिनीहरू, आज हामीले च्याप्टर 41 पढ्यौँ, 섬유 제조 भनेको कपडाहरूको उत्पादन। यहाँले क्लासमा नबुझेको कुराहरू यहाँ रिपिट गर्न सक्नुहुन्छ। आजको ग्रामर थियो भिएसटीमा गना। यसको अर्थ हो या अथवा, दुईटा मध्ये एक अथवा धेरै मध्ये एक। जस्तै 주말에 सप्ताहमा 책을 읽거나 영화를 볼까요? कि किताब पढ्छु कि फिल्म हेर्छु। जस्तै एउटा उदाहरण, 책을 읽을 수도 있고 किताब पनि पढ्न सक्छु, 영화를 볼 수도 있어요. Film पनि हेर्न सक्छु। दुईटा मध्ये एउटा भन्ने अर्थ हो। दुईमा 집에서 공부하거나 운동해요. घरमा पढ्छु अथवा व्यायाम गर्छु। 3 시험이 쉬우거나 어려워요. परीक्षा सजिलो हुन्छ अथवा गाह्रो हुन्छ। 음식이 짜거나 매워요. खाना पिरो अथवा चर्को अथवा पिरो हुन्छ अथवा छ। नाउनको पछाडि, 명사को पछाडि 이 गना प्रयोग गरिन्छ। जस्तै 점심 식사로 दिउँसोको खानामा 김밥 이거나 라면을 먹을까요? किम्फाप अथवा चाउचाउ खान्छु। त्यसमा किम्फाप पनि खान सक्छु, चाउचाउ पनि खान सक्छु। अर्को आजको ग्रामर थियो भिएसटीमा आया, अया, हेया। त्यसको नेपाली अर्थ थियो एमा, रेमा, नेमा। तर त्यसैलाई अर्को ऊबाट पढौँ। भिएसटीमा आ, अ, हे जोडिदियो भने यो प्रेजेन्ट टेन्सको ठाडो भाषा हुन्छ। त्यसले दिने अर्थ हो छु, छौँ, छिन आदि। जस्तै मक्ता खानु, मग खान्छु, मान्नादा भेट्नु, मान्ना भेट्छु, इर्हादा काम गर्नु, इर्हे काम गर्छु। यी सबै ठाडो भाषाहरू। अब यसैको पछाडि, यही प्रत्ययको पछाडि, कन्जक्सनको पछाडि या थपिदियो भने एमा रेमा, जस्तै आया, अया, हेया। यसलाई बनाउँदाखेरि जस्तै मगया खाएमा, मान्नाया भेटेमा, इर्हेया काम गरेमा। अब यालाई छोडेर मग मात्रै भन्नुहोस् त के हुँदो रहेछ? खान्छु। या थपिदिनुहोस् त मोडिफाई भएर खाएमा। अब तलतिर भिएसटीमा फेरि याको ठाउँमा दो राखिदिनुहोस्, के हुँदो रहेछ? आदो, अदो, हेदो, यता पनि अथवा ए पनि। मगदो, हामीले या हटायौँ, दो राख्यौँ। मगदो खाए पनि, मान्नादो भेटे पनि, इर्हेदो काम गरे तापनि आदि। उदाहरण, 열심히 일해야 मेहनत साथ काम गरेमा 돈도 많이 벌 수 있어요. पैसा पनि धेरै पाउन कमाउन सकिन्छ भन्ने अर्थ हो। आजको 정보 छ 한국의 섬유와 패션 산업, कोरियाको कपडा अथवा फेसन उद्योग बारे हामी पढौँ। यो पाठहरू 정보 भनेको जस्तै वर्ड मिनिङ अनुसार नेपाली मिलाउन खोज्यो भने मिल्दैन। यसलाई यहाँले प्यासेजलाई एउटा सारांशमा बुझ्नुपर्ने अवस्थाहरू हुन्छ। पढौँ। खे 드라마와 कोरियन ड्रामा अथवा खेफाबे भनेको कोरियन पबको 세계적인 인기에 힘입어 भनेको विश्वव्यापी लोकप्रियताको कारणले खे फेसनी भनेको कोरियन फेसनले 국제적으로 भनेको अन्तर्राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय क्षेत्रमा 주목을 받고 있습니다 भनेको ध्यानाकर्षित गरिरहेको छ। के को कारणले? ड्रामा अनि पब अनि को कारणले गर्दाखेरि त्यहाँ लाएर आउने फेसनले चाहिँ के हो त एकदमै लोकप्रियता कमाइरहेको छ अथवा ध्यानाकर्षित गरिरहेको छ। ओसी नाल्गे, ओसी नाल्गेदा लुगामा पखेटा हुन्छ अथवा लुगा पखेटा हो। अर्को अर्थ दिन्छ, लुगाले मान्छेको व्यक्तित्व झल्काउँछ अथवा लुगाले पहिचान दिन्छ। रानुन भनेर भनिने सक्तामी इसुल छङदोरो भनेको एउटा प्रमुख उखान छ। त्यस कारणले गर्दाखेरि 한국 사람들은 Korean मान्छेहरू 예로부터 भनेको प्राचीन समयबाट अथवा परम्परागत रूपमै 때와 장소에 भनेको समय र ठाउँ अनुसार 맞는 옷차림을 중요하게 생각해왔습니다 भनेको समय र ठाउँ अनुसार पहिरनलाई चाहिँ के हो त एकदमै महत्त्वपूर्ण ठान्दै आएका छन्।
फेसने थ्यान सन्जोदुरे भनेको फेसनको प्रतिको कोरियन पूर्वजहरूको अथवा कोरियन अग्रजहरूको इरनहान ख्वान्सिमुन भनेको यस्ता चासो यस्ता रुचिले गर्दा हाङ्गुगे समुवा भनेको कोरियाली कपडा अनि फेसन सानब भनेको फेसन उद्योगकोमा फाल्जाने भनेको विकासमा मितखरुमी थियस्मितानेको अग्रजहरूको यस्तो चासोले गर्दा अहिले के हो त व्यापार व्यवसायमा यस्तो व्यापार व्यवसायको वृद्धिमा के हो त मलजल पुगेको छ अथवा विकास गर्न के हो त आधार बनेको छ भन्दा पनि हुन्छ। अब जाउँ वर्ड मिनिङ पढौँ। सेगेजगिन विश्वव्यापी, इन्की लोकप्रियता, हिमिफ हिमिफ भनेको कारणले, छुमोक ध्यानाकर्षित, सोक्ताम उखान, तेवा छाङ्सो समय र स्थान, ओछारी लुगा पहिरन, सन्जोदुल पुराना पुस्ता तथा अग्रजहरू, मितखरम भनेको आधार अथवा मलजल पुग्नु भन्ने अर्थ दिन्छ। मलजल दिनु भनेको बढ्नु वृद्धि हुनु हो, यो पनि उखान जस्तै हो। अब पढौँ। वल्योरुल खागुङहाय भनेको कच्चा पदार्थहरूलाई प्रशोधन गरेर, समिरुल सेङसानहानुन भनेको कपडा उत्पादन गर्ने, समयु सानपवा कपडा उद्योग र समिरुल इयोङहाय भनेको कपडालाई प्रयोग गरेर वन्दानुल बान्दुनुन भनेको कपडाका थानहरू बनाउने, फाङजिक सानबुन भनेको यो बुनाई गर्ने उद्योग चाहिँ हाङ्गुक छन्जेङ इहु भनेको कोरियाको लडाईँ सकिएपछि, कोरियाको लडाईँपछि हाङ्गुगे ख्यङजे छेगनुल उहान भनेको कोरियाली युद्ध सकिएपछि कोरियाको आर्थिक पुनर्निर्माणको लागि के हो त भएको सानफा सिगे सिजाक थियस्मिदा भनेको औद्योगिकरणको समयमा चाहिँ के हो त सुरु भएको थियो। कोरियाली युद्ध भन्नाले 1950 देखि 53 सम्म दक्षिण कोरिया र उत्तर कोरियाको लडाईँलाई भनेर भन्ने गरिन्छ। यो लडाईँ सकेपछि कोरियाले उद्योग कपडा व्यवसायको उद्योग सुरु गर्यो। त्यो के हो त औद्योगिकरणको के हो त समय थियो। अनि त्यसपछि पढौँ। तुकी विशेष गरेर थेगुनुन भनेको थेगु सहर चाहिँ फाङजिक अबुल छुङसिमरो भनेको बुनाई उद्योगमा केन्द्रित रही थेक्युमो समयु खोङजाङी सेवा जिम्यान्स भनेको ठुला मात्रामा कपडा उद्योगहरू स्थापना गर्दै समयु तोसिरो भनेको एउटा कपडा सहरको रूपमा फाल्जन हायस मिदानेको के हो त विकास भयो। कुन थेगु कस्तो उद्योगबाट? कपडा सिलाइ उद्योग बुनाई उद्योगबाट। इच्छन्यन्दे इरु र भनेको 2000 सालको दशकमा आएर 2000मा आएर दशकमा आएर हाङ्गुगे समयु सानबे भनेको कोरियाको 2000 दशकमा कोरियाली कपडा उद्योगमा छमदान किशोरी थोइप थेम्यान्सा भनेको आधुनिक प्रविधि समावेश भएसँगै खिनुङसङ समयुवा कार्यसक्षम कपडा जस्ता खोफुमजिरी सोजेरुल सेङसान हाल सुइके थियस्मिदानेको उच्च गुणस्तरका सामग्रीहरू चाहिँ के हो त उत्पादन गर्न सक्ने के हो त भयो। भने इरनहान ख्यलगारो भनेको यसको परिणामस्वरूप 2020년 भनेको 2022 सालमा हाङ्गुगे समयु सानाबुन भनेको कोरियाली कपडा उद्योगले वाहक समयुवा रासायनिक कपडा अनि फ्यन्जिक मुरुल भनेको बुनेका कपडाहरूलाई छुङसिमुरो भनेको केन्द्रित बनाई सेगे सिजाङ भनेको विश्व बजारमा युविरानुन भनेको छम्युयुल भनेको यो हिस्सा चाहिँ युविरानुन भनेको छैटौँ स्थानमा नुफुन ख्यङजेङ यगुल खात्सुगे थियस्मिदानीको छैटौँ स्थानमा ओगट्दै के हुन्छ उच्च प्रतिस्पर्धात्मक क्षमता हासिल गरेको थियो। कहिले? 2022मा। अब वर्ड मिनिङ पढौँ। वल्यो भनेको कच्चा पदार्थ, खागोङहायो भनेको प्रशोधन गरेर, सम्यु भनेको कपडा, फाङजिक सानब भनेको बुनाई उद्योग, हाङ्गुक छन्जेङ कोरियाली युद्ध, ख्यङजे छेगन भनेको आर्थिक पुनर्निर्माण, सानब वासिगी भनेको औद्योगिकरणको समय, थेगु भनेको थेगु सहरको नाम हो, 대규모 भनेको ठुलो मात्रामा, 첨단 기술 भनेको अत्याधुनिक प्रविधि, 기능성 섬유 भनेको कार्यात्मक कपडा, कार्यक्षमता कपडा भनेको यो के हो भने माग अनुसारको कपडा, आफूलाई यो के अरे विभिन्न हुन्छ नि, यो विभिन्न के अरे विभिन्न गुणस्तर भएका कपडाहरू। अनि खोफुमजिल भनेको उच्च गुणस्तरीय, सोजे भनेको सामग्री, 화학 섬유 भनेको रासायनिक कपडा, 편직물 भनेको बुनेका कपडाहरू, 세계 시장 점유율 भनेको विश्व बजारको स्थान, 경쟁력 भनेको प्रतिस्पर्धात्मक क्षमता भन्ने अर्थ दिन्छ। अब यहाँ कति माथि यो यहाँबाट बुझ्नुपर्ने कहिले अब यसलाई सिधै यसरी कपडा भनेर बुझ्दा हुन्छ है। ओल्यो भनेको कच्चा सामग्री हो, अनि 섬유 भनेको त्यो कच्चा पदार्थबाट बनेको धागो हो। अनि अर्को 섬유를 이용하여 원단, 원단 भनेको चाहिँ के हो त थान हो, कपडाको थान हो। 섬유बाट थान बनाइन्छ, थानबाट चाहिँ के हो त लाउने कपडा बनाइन्छ, ओत बनाइन्छ। यसरी भन्दा बुझ्दा नि हुन्छ, न कपडा कपडा भनेर बुझ्दा नि हुन्छ, त्यो गहिरेर जानु आवश्यकता छैन। अब हामी अन्तिममा पढौँ। 섬유 산업의 발전과 कपडा उद्योगको विकाससँगै 함께 भनेको सँगै खे फेसनरो भनेको कोरियन फेसन भनेर 알려진 भनेको चिनिने, 한국의 패션 산업도 भनेको कोरियाको फेसन उद्योगले ग्लोबल 트렌드를 भनेको विश्वव्यापी ट्रेन्डको 주도하며 भनेको नेतृत्व गर्दै 창의적이고 भनेको एउटा रचनात्मक अनि 혁신적인 भनेको नवीनतम अथवा आधुनिक तरिकाको 디자인으로 भनेको डिजाइनका कारण 주목을 받고 있습니다 भनेको ध्यानाकर्षित गर्दैछ। अन्तर्राष्ट्रिय बजारमा नयाँ प्रविधि, नयाँ सिप, रचनात्मक डिजाइन ल्याएर के हो त एकदमै विश्वव्यापी रूपमा ध्यानाकर्षित गर्दैछ। 서울 फेसन विकवा काथुन भनेको सौल फेसन विक जस्ता यो इभेन्टको नाम हो। 국제 패션 이벤트에서 भनेको अन्तर्राष्ट्रिय फेसन इभेन्टहरूमा, कार्यक्रमहरूमा 한국 디자이너들의 भनेको कोरियन डिजाइनरहरूको 작품이 भनेको सामग्रीहरू 많이 भनेको धेरै धेरै 소개되고 있으면 भनेको प्रस्तुत गरिएको छ अथवा चिनारी गराइएको छ भने खे 드라마의 영향으로 भनेको कोरियन ड्रामाको प्रभावले 의류뿐만 아니라 कपडा मात्र होइन कि कपडासँगै मोजा, टोपी, सिम्बाल जुत्ता, एक्सेसरी गहगना, दुङदो जस्ता अन्य सामग्रीहरू पनि 해외에서 भनेको बजार के विदेशमा 큰 인기를 얻고 있습니다 भनेको ठुलो मात्रामा के हो त लोकप्रियता कमाउँदै आएको छ। यसलाई यसरी नेपालीबाट मजाले घोक्ने, कोरियन पनि घोक्ने अनि पढेर भोलि क्लासमा बुझाउनुपर्छ नि। 1 섬유산업 भनेको कपडा उद्योग, 발전 भनेको विकास, 주도하며 नेतृत्व गर्दै, 창의적이고 रचनात्मक, 혁신적인 नवीनतम, 디자이너 डिजाइन, 주목받고 ध्यानाकर्षित, Seoul fashion week, Seoul fashion week इभेन्टको नाम हो, 국제 फेसन इभेन्ट अन्तर्राष्ट्रिय फेसन इभेन्ट, 디자이너들 डिजाइनरहरू, 작품 सामग्री कृति, 의류 कपडा, मोजा टोपी, सिम्बाल जुत्ता, एक्सेसरी गहना, 영향 प्रभाव, 인기 लोकप्रियता। हस्त धन्यवाद। भिडियोलाई लाइक पनि गरिदिनु अथवा सब्सक्राइब पनि गरिदिनु होला र भोलि यसको अभ्यास लिएर आउनेछु।